तेस्रो पक्षलाई राख्दिनँ भनेको बुद्धि त पुर्याएकै हो, किन भन्दाखेरि तेस्रो पक्षलाई राख्दिनँ भनेको बेलायतलाई राख्दिनँ भने अब इन्डियाले किन भन्यो भने सुगौली सन्धि गर्ने त उनी। नेपालको नक्सा सिंहदरबार जलेर ध्वस्त भएको बेला, हराएको बेला नेपालको परराष्ट्र सचिव गएर बेलायतबाट लिएर आएको पुरानो डकुमेन्ट पनि उहीसँग छ, सुगौली सन्धिको मूल टेक्स्ट। सिक्किम गाभेको कुरा बिर्सेको, इन्डियाले गोवा गाभेको कुरा बिर्सेको, पोर्चुगलको गोवा, नेपालको लिपुलेखदेखि लिम्पिया धेरामा सैनिक राखेको बिर्सेको, भँगालो जस्तो छ नदी, त्यसैलाई कायम गर्ने, पिलर फेरि ठोक्ने, नदी फेरिँदैमा सीमा फेरिँदैन।
नेपाल र इन्डिया बीचको सीमा विवादको वास्तविकता के हो? के नेपालले पनि इन्डियाको जमिन मिचेको छ? प्रधानमन्त्री बालेन्द्र शाहले दिन खोजेको सङ्केत र सन्देशलाई कसरी बुझ्न सकिन्छ? र रवि लामिछानेको इन्डिया भ्रमण मुलुकको अबको राष्ट्रिय राजनीतिको गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पूर्व राजदूत, परराष्ट्रविद, लेखक, उहाँ पूर्व सांसद पनि हुनुहुन्छ। विशेष गरी सीमा सम्बन्धी नै उहाँले पुस्तक पनि लेख्नु भएको छ र महाकाली सन्धिको बेला उहाँ विपक्षमा उभिनु भएको थियो। हिरण्यलाल श्रेष्ठसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार।
एउटा विषय अहिले निकै चर्चामा आएको छ। प्रधानमन्त्री बालेन शाहले चाहिँ इन्डियाले मात्र होइन नेपालले पनि इन्डियाको जमिन मिचेको छ भनेर जो संसदको रोस्टमबाट उभिएर भन्नुभयो। अब इन्डियाले चाहिँ नेपालको धेरै ठाउँ ठाउँमा जमिनहरू मिचेका, सिमाना मिचेका कुराहरू हामीले सुन्दै आएको, अध्ययन गर्दै आएको, तर अहिलेसम्म कतै पनि सुनेको थिएन, जो इन्डियाले पनि अहिलेसम्म कतै दाबी गरेको देखिँदैन। तपाईँ यस सम्बन्धी नै तपाईँको गहिरो खोज, अध्ययन, अनुसन्धान र पुस्तक पनि लेख्नु भएको छ। खासमा यो प्रधानमन्त्री बालेन्द्र शाहले जे कुरा उल्लेख गर्नुभयो नि, खास यो के नेपालले पनि इन्डियाको जमिन मिचेको छ अथवा के हो यो?
नेपालले इन्डियाको जमिन मिचेको छैन। उहाँले त्यो आधारहीन कुरा, प्रमाणहीन कुरा बोल्नुभएको हो। परराष्ट्र विषय भनेको लेखेर तयारी गरेर परराष्ट्रसँग सोधेर रेकर्ड पुरानो पल्टाएर चाहिँ बोल्नुपर्ने। उहाँले आएर हात उठाएर, उहाँले जहिले पनि बोल्न पाउने मान्छे हात उठाएर बोल्नु पर्ने थिएन।
हजुर।
तर रवि लामिछाने भोलिपल्ट जाने, एक दिन अगाडि वातावरण बनाइदिन्छु भनेको ब्याकफायर गर्यो उहाँको बोलीले।
ए
उहाँलाई अनुकूलता बनाइदिउँ भनेर बोलेको कुरा गर्नलाई, तर चाहिँ नि त्यो चाहिँ गलत कुरा गर्यो। किन भन्दाखेरि मेरो पनि किताब निस्कँदैछ, नेपाल भारत सबै सन्धि सम्झौताहरू गाभेर असमान सन्धि नेपाल भारत सम्बन्धको छ। त्यसमा चाहिँ नि 50को सन्धिको धारा 7 सुनाउन चाहन्छु।
हजुर।
नेपाल र भारत दुवै देशका सरकारहरू समान आधारमा एक अर्को देशका नागरिकहरूलाई आआफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोग चलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, घुमफिर गर्ने र यस्तै प्रकारका अन्य विशेषाधिकारहरू प्रदान गर्न स्वीकृति प्रदान गर्दछन् भनेको छ। अब यो अनुसार के छ भन्दाखेरि चीनसँग पनि भेडा बाख्रा याक चराउन उनीहरूको जमिनमा जान्छ, घाँसे चौरमा, नेपालको घाँसे चौरमा उनीहरू आउँछ। यसरी भोग चलन गर्ने, चरणमा जाने दुवै देशसँग हाम्रो त्यो चलन छ। त्यसलाई इन्क्रोच भन्दैन, त्यसलाई चाहिँ अतिक्रमण भन्दैन।
हजुर हजुर।
अतिक्रमण भन्नलाई राज्यले कब्जा गरेर बस्या हुनु पर्यो अनाधिकृत रूपमा। अब मुख्य कमजोरी के रह्यो भन्दाखेरि 10 गजा पहिले जङ्गे पिलर राखेर सीमामा दुईतिरको सीमा गाडा बेलामा 10 गजालाई खाली गरेको थियो। अब ठाउँ ठाउँमा 10 गजा पनि मिचिया छ, किनकि जमिन पारी पारी जोडिया ठाउँ छ। तर त्यो 10 गजा खाली गरे भए मिच्ने हुने छैन। अर्को कुरा किन यो अतिक्रमण होइन भन्दाखेरि बालेनजीले के बुझ्नु भएन भन्दाखेरि के सम्झौता भएको छ भन्दाखेरि 2020तिर 98% चाहिँ सीमा सुल्झिसक्यो, नक्सा पनि तयार भइसक्यो, विवाद छैन।
हजुर हजुर।
2% मात्र बाँकी छ। 2% सीमा विवाद भएको ठाउँ चाहिँ नि एउटा सुस्ता नदीले धार फेरिया हुनाले, अर्को चाहिँ कालापानी लिम्पियाधुरासम्मको, त्यो दुई भागलाई मात्र विवाद भएको ठाउँ, अरूलाई चाहिँ विवाद सुल्झिसक्यो भनेर नक्सा तयार गरेर फिनल्यान्डको सहयोगले इन्डिया नेपाल दुवैको टिमले नक्सा तयार गरेर उनीहरूले दुवैको विज्ञप्तिमा 98% सुल्झिसक्यो भनेर। अनि भन्दाखेरि यो सीमा विवादित भएकै ठाउँ होइन, लाई विवाद भनेर गर्नु त्यो चाहिँ कुन भाग नेपालको दिने छ इन्डियालाई?
हजुर हजुर।
हामीले पनि मिच्या छ भने मिचेको त फर्काउनु पर्यो।
यो चाहिँ प्रश्न बुझ्नु पर्यो, तपाईँको अध्ययन अनुसन्धानले नेपाल र इन्डिया बीच सीमा त्यसमा कुनै समस्या छैन, विवाद छैन, त्यो प्रश्न नै भइसकेको छ।
त्यो दुई ठाउँमा छ, लिपुलेख कालापानीमा, त्यो पनि उनीहरूले अतिक्रमण गरे हो, हाम्रो सीमा त हाम्रै हो गरे हो।
इन्डियाले अतिक्रमण गरे हो त्यो त।
सुस्तामा धार परिवर्तन भएकोले सुस्तामा पानीको धार परिवर्तन भए पनि लिपुलेखतिर चाहिँ पानीको धारको विवाद आयो भने सुल्झाउने के छ भन्दाखेरि एउटा अर्को दुई देशको बिचमा सम्झौता पनि छ। त्यो के हो भन्दाखेरि फिक्स बाउन्ड्री प्रिन्सिपल मान्ने। त्यो भनेको के छ भने नदीले धार फेरे पनि सुगौली सन्धि भएको बेला, नयाँ मुलुक फर्काएको बेला को नक्सालाई तलतिर राख्ने, अनि माथि चाहिँ अहिले धार फेरिएकोलाई माथि राख्ने, अनि पुरानै धार भँगालो जस्तो छ नदी त्यसैलाई कायम गर्ने, पिलर फेरि ठोक्ने, त्यसलाई भन्छ चाहिँ नि फिक्स बाउन्ड्री प्रिन्सिपल। भन्दाखेरि नदी फेरिँदैमा सीमा फेरिँदैन, त्यो
नदीले यताउति धार परिवर्तन गर्न सक्छ तर सीमा यथावत रहन्छ।
रहन्छ, ओरिजिनल सीमा रहन्छ।
हजुर हजुर।
त्यसैले फिक्स बाउन्ड्री प्रिन्सिपलले सीमा विवाद त्यसैले हुनै नपर्ने नेपाल र उसको बिचमा।
अब यो नि प्रधानमन्त्री बालेन शाहले चाहिँ यस्तो विषय बोल्दाखेरि कम्तीमा त्यसको खोज अध्ययन अनुसन्धान त्यो पनि परराष्ट्रविदहरूसँग सीमाविदहरूसँग चाहिँ समन्वय गरेर र त्यो पनि संसदको रोस्टमबाट उभिएर, पहिलो कुरो त उहाँ बोल्नै मान्नु भएको थिएन, धेरै विपक्षी दलहरूले चाहिँ त्यहाँ अवरोध गरे, उनीहरूले चाहिँ नारा लगाए, त्यस पछाडि उहाँ एक्कासी आउनुभयो, हात उठाएर जसरी बोल्नुभयो। भन्नुको अर्थ उहाँले त्यसो चाहिँ खास किन बोल्नुभयो? किनभने उहाँ प्रधानमन्त्री भने त हाम्रो देश नेपालको हो, उहाँले नेपालका त समस्याहरू धेरै छन्, ती कुराहरू संसदबाट चाहिँ सम्बोधन गर्नु पर्थ्यो। समस्या नै इन्डिया हो अथवा पहिलो प्राथमिकताको हिसाबमा चाहिँ उहाँले इन्डियाको जमिन नेपालले मिचेको छ भनेर राख्नुभयो, त्यसको पछाडिको कारण उद्देश्य चाहिँ के देख्नुहुन्छ यहाँले?
त्यसको उद्देश्य अहिले भर्खरको हिजोको घटना मात्र तपाईँलाई सुनाइदिउँ। बङ्गलादेशको 8वटा गाउँ इन्डियाले बङ्गलादेशको त्यो चाहिँ नि गाभ्यो।
इन्डियामा गाभ्यो बङ्गलादेशको 8वटा गाउँ,
के भन्यो भन्दाखेरि क्रस बोर्डर अकुपेसनको ठाउँ पनि हो, सीमा अतिक्रमण पनि भएको हो, हिन्दूहरू बाहुल्य भएको ठाउँ हो, व्यापारमा इन्डियासँगै चाहिँ निर्भर एरिया हो। त्यसैले त्यहाँका जनताले नै हामीसँग मिल्छु भन्यो। Right to self determination, आत्मनिर्णयको अधिकारलाई कदर गरेर बङ्गलादेशका जनताले नै हामीसँग 8वटा गाउँका मान्छेले मिल्छु भनेको हुनाले हामी पस्यौँ भनेर दार बार उतातिर लगायो। त्यसो भएपछि यतातिर बोर्डर सेक्युरिटी फोर्स BSP चाहिँ बन्दुक तेर्स्याएर गऱ्यो। अर्कोतिर चाहिँ बङ्गलादेशको पनि त्यस्तै चाहिँ छ, किन गरिस् हाम्रो भूमिमा आइस भनेर उनीहरूको एक अर्कोसँग चाहिँ बन्दुक तेर्स्याएर बसेको छ र तनाव छ। अब एसडी मुनिले बोलिसक्यो इन्डियामा, सब बालेन शाहकोलाई स्वागत गर्छु बोल्नुभयो, सुस्ताको कारण त्यही हो, लिपुलेखको कारण त्यही हो, यसैले हाम्रो कब्जा गराएर रहेछ, अब छोड्नुपर्छ तिमीहरूले भनेर
त्यो इन्डियालाई खुसी पार्न, सरकार बचाउन अथवा के खास?
त्यो लेखा छन्। यहाँका प्रतिपक्षले त संसदै चल्न दिएको छैन, उनीहरूले त आत्मसमर्पण गर्यो, लम्पसार पर्न गयो। राष्ट्रको फरेन पोलिसी हुनुपर्ने, सीमा नीति हुनुपर्ने। नेपालले चुच्चे नक्सा निकालिसक्यो, संसदको सर्वसम्मतिबाट पास गर्यो, त्यसलाई चेन्ज गर्न पाउने त छैन नि। यसैले त्यो सबै ब्याकग्राउन्डलाई बिर्सिएर एक्सटेम्पो आएर बोल्नु हुँदैन थियो। र सबभन्दा कमजोरी कसको हो भन्दाखेरि रासोपाभित्र बालेनको चाहिँ अन्धभक्त देउता मान्ने देववाक्य
हजुर हजुर। रासोपाभित्रका सांसदहरू।
त्यस्तो छन्, देखि धेरै त छैनन्, तैपनि अहिले त्यहाँ अहिले डिफेन्ड गर्न आइरहेको छ रङ कुराहरूलाई पनि।
हजुर हजुर।
देवत्वकरण गर्ने पनि एउटा गल्ती हो, त्यसले प्याम्पर भएर बिग्रन्छ, जे पनि बोल्ने हुन्छ।
जस्तै
अर्को कुरा चाहिँ नि फेरि भिलेन हो भनेर त्यसलाई त्यो दानवकरण पनि गर्नु हुँदैन। हुनुपर्ने के हो भनेको उहाँको राम्रो काम पनि समर्थन गर्ने, नराम्रो कामलाई कमजोरीलाई सच्याउ भन्ने। र उहाँले चाहिँ के छ भन्दाखेरि हाउसको सेन्टिमेन्टलाई हेरेर रासोपाभित्रकै केही महिलाहरूले केही अरूले भनेको छ हाम्रो कुन चाहिँ भूमि दिने त इन्डियालाई, अब हामीले अब अतिक्रमण भयो हो भने प्रमाणसहित आउनुहोस् भनेर भन्यो। र सरकारको प्रवक्ताले डाइरेक्टली भन्न नसकेर र परराष्ट्रको प्रवक्ताले के भन्यो भन्दाखेरि त्यो क्रस बोर्डर अकुपेसनको कारणले भन्या हो। सरकारको प्रवक्ताले त्यो हाँसो उद्ध किसिमले डिफेन्ड गर्यो। त्यो के भन्छ भन्दाखेरि अचम्म पो मानेको हो, इन्डियाले दाबी गरेकोमा पो अचम्म मानेको, हामी दिन्छु भन्या होइन, विवाद छ भन्या होइन, विवाद सिर्जना भएकोमा आश्चर्य व्यक्त गरे हो, दिने कुरा चाहिँ होइन। हामी चाहिँ नि क्रस बोर्डर अकुपेसन वैध नै हो संविधान यो सन्धि अनुसार पनि। र अर्को कुरा के छ भन्दाखेरि पारीको आएर नेपालमा बस्न दिने, सिन्दुर लगाउने बित्तिकै नागरिकता दिने, नेपालको चाहिँ चेली यता बिहा गर्यो भने 7 वर्ष कुर्नुपर्ने नागरिकता गर्नलाई, नेपालमा सिन्दुर लगाएपछि त्यहाँको चेली यहाँ बिहा गर्यो भने नागरिकता पाउने। आफ्नो कमजोरी त्यहाँ छ नि, बरु उसले 7 वर्ष राख्यो भने हामीले पनि 7 वर्ष राख्नु पर्यो, त्यो गरेन। अनि बाउ पनि देखाउनु नपर्ने, आमाले मेरो सन्तान नेपालमा आएर पाएको हो भनेपछि नागरिक हुने भएपछि जनसङ्ख्या अतिक्रमणले गर्दा पनि सीमामा चाहिँ यताउता 10 गजा पनि मेटेर बस्न आएका हुन्। अब उनीहरूलाई यसैले हुनुपर्ने कुरा के हो भन्दाखेरि दक्षिण एसियाका देशहरूको इन्डियासँगमा कमजोरी के रह्यो भन्दाखेरि इन्डियाले चाहिँ बोर्डरमा आफ्नो सडक पनि बनायो, चेकपोस्टहरू पनि बनायो। नेपालले पनि बङ्गलादेशले पनि यिनीहरूले के गर्न सकेन भन्दाखेरि इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट गरेर त्यो ठाउँमा चाहिँ नि चेकपोस्ट राख्नुपर्ने, बोर्डर एरिया चेक गर्नलाई सडक राख्नुपर्ने, सीमा सडक, पारी विकास हुने बुहारी चाहिँ नि विकास नहुने नगरिकन उनीहरूभन्दा कम विकसित होइन भनेर डेभलप गर्नुपर्ने र एक्स मिलिट्री म्यानलाई बसाल्नुपर्ने, उतैकै नागरिक यता भर्खर नागरिकता लिएकालाई बस्न दिने हुँदैन थियो हो।
हजुर हजुर।
त्यस्तो गरेको भए बोर्डर चाहिँ के हुन्थ्यो भन्दाखेरि 10 गजा पनि कायम राख्ने, त्यो एरियामा भूतपूर्व सैनिकहरूको परिवारलाई बसाल्ने, त्यसो इन्डियाले पनि ठाउँ ठाउँमा बोर्डर एरियामा त्यस्तो भूतपूर्व सैनिकलाई बसालेको छ भन्दाखेरि त्यसरी नगरेको हुनाले, एरियाको डेभलप नगरेको हुनाले अनावश्यक चाहिँ नि इन्क्रोचमेन्ट बाहिरी शक्तिको हुन सक्यो। अर्को कुरा इतिहासलाई नबुझेको, क्षेत्रको इतिहास, नेपालको इतिहासलाई बालेनले बोल्ला किन भन्दाखेरि इन्डियाले के के गर्यो, सिक्किम गाभेको कुरा बिर्सेको, इन्डियाले गोवा गाभेको कुरा बिर्सेको, पोर्चुगलको गोवा, इन्डियाले बङ्गलादेशको गाभेको कुरा, नेपालको लिपुलेखदेखि लिम्पियाधुरामा सैनिक राखेको बिर्सेको र नेपाल काश्मीरमा जबरजस्ती लिएको जन्म सङ्ग्रह गर, राइट अफ सेल्फ डिटर्मिनेसन काश्मीरको जनतालाई दिनुपर्छ, संयुक्त राष्ट्रसङ्घले जन्म सङ्ग्रह गर्यो भने आत्मनिर्णयको अधिकार देऊ त्यहाँको जनतालाई भन्यो, त्यो नगर्ने। अब चाहिँ बङ्गलादेशको गाड्दाखेरि आत्मनिर्णयको अधिकार अन्तर्गत हामी कहाँ मिल्छौँ भने त्यसैले गाभ्यो भन्छ। डबल स्ट्यान्डर्ड हो इन्डियाको, त्यो बुझेन। यसैले उसको फरेन पोलिसी चाहिँ हेजिमोनिक छ, उसको फरेन पोलिसी चाहिँ एक्सपान्सन छ, सीमा बढाउने छ, अरूको सीमा लुज हुँदै गएको छ, विभाजित गरेको छ, पाकिस्तानलाई टुक्राइदियो, सिक्किमलाई गाभिदियो भन्दाखेरि यो सबै अनुभवहरू जाफनामा दुःख दियो उचालेर विखण्डनवादीलाई, तिब्बतियन विखण्डनवादीलाई उचालेर निर्वासित सरकार चलाउन दियो धर्मशालामा भन्दाखेरि वरिपरि सबै देशसँग सीमा विवादलाई चर्काउने, सीमा क्षेत्रको आफ्नो भूमिको विस्तार गर्ने प्रभुत्ववादी र विस्तारवादी नीति कसले लियो? त्यो ऋषिले भनेको कुरा होइन। सिक्किम गाभेकोलाई के भन्ने, काश्मीरमा जन्म सङ्ग्रह नगराएकोलाई के भन्ने, जाफनामा गएर चाहिँ नि उचाल्ने काम गरेकोमा के भन्ने, अहिले बङ्गलादेशको गाभेकोलाई के भन्ने, नेपालको लेख लिम्पियाधुरामा आएर जमाएकोलाई के भन्ने? अस्ति नै गएर यो बालेनले आज भोलि भोलिपल्ट गएर रोक, हाम्रो स्वीकृति बिना बनाउन पाउँदैन भनेर सुस्तामा डाइभर्सन बनाएको थियो नेपाल कटान रोक्नलाई।
त्यो चाहिँ त्यत्रो आधा प्रोजेक्ट सकिसकेको अहिले रोक्न लगायो, हाम्रो सहमति बिना, हामीसँग सहमति नगरिकन नबना भनेर भने भोलि त्यसको रिजल्ट के आउँछ नगरिकन वेगमा बोल्ने, उत्तेजनामा बोल्ने, फरेन पोलिसी त्यसरी चल्दैन। यसैले मैले बालेनजीलाई उहाँको धेरै राम्रो क्वालिटी पनि छ, केही कमजोरी पनि छ।
हजुर हजुर।
कमजोरी भनेको चाहिँ नि के छ हो भन्दाखेरि त्यो कमजोरी बनाएकै चाहिँ नि उहाँका समर्थकहरूले देवत्वकरण गरेर हो। ऊ पनि मान्छे हो, उसको राम्रो पक्ष, स्ट्रङ पक्ष पनि छ, कमजोरी पनि पक्ष, कमजोरी पक्ष हटाउनुपर्छ। मिस्टेक बोल्यो भने माफी माग्यो, रिकर्डबाट हटायो भने ऊ त महान हुन्छ झन्, किनकि आफ्नो कमजोरीलाई सच्याउन जाने बोल मान्छे हुन्छ। त्यो त्यतातिर प्रेरित नगरिकन उसले बोलेको देव वाक्य तुल्य बनाएर प्याम्पर गर्न खोजेको छ, त्यो गर्नु भएन। ऊ नर्मल मान्छे हो, राम्रो क्वालिटी पनि नराम्रो केही कमजोरी भएको पनि हो, कमजोरीलाई सच्याउ, नराम्रो राम्रो कुरालाई बढाऊ, त्यसरी गयो भने समाधान आउँथ्यो। यस्तो चाहिँ नि मिस्टेकन कुरा, विवादित कुरा बोल्नुपर्ने अवस्था हुँदैन थियो। यसैले एउटा बङ्गलादेशले पनि पाठ दियो।
प्रधानमन्त्री बालेन शाहले जे कुरा बोल्नुभयो, अब प्रधानमन्त्री शाहले त अध्ययनको कमी कमजोरी भयो होला, जे कुरा नबोल्नु पर्थ्यो त्यो कुरा बोल्नुभयो, तर उहाँले बोलेको विषयलाई लिएर चाहिँ अब रासोपाको सांसदको कुरा त तपाईँले उठान गरिहाल्नुभयो, रासोपाका केही सांसदहरू, सरकारका प्रवक्ताले पनि त्यसलाई चाहिँ बचाउने गरिरहेका छन्। त्यो बाहेकको सेनाका केही पूर्व जर्नेलहरू भए, रिटायर्ड चाहिँ जर्नेलहरू भए, पूर्व सचिवहरू भए, अनि परराष्ट्र मामलामा चाहिँ दखल राख्ने व्यक्तित्वहरूको केही प्रतिक्रियाहरू हेर्ने हो भने बालेन शाहले वास्तवमा त्यो बुझेर नै बोलिरहेका छन्। नेपाल र इन्डिया बीच त्यो समस्या छ, बालेन शाहले बुझेर नै बोलिरहेका छन् र बालेन शाहको कूटनीति अहिलेसम्म अन्यभन्दा फरक छ। केही केही मानिसहरूले त यसरी बालेन शाहलाई चाहिँ व्याख्या गरिरहेका छन्, नेपालको इतिहासमा तीनजना मात्र त्यस्ता चाहिँ महानेता, लिडर अथवा महापुरुष, त्यो भनेको पृथ्वीनारायण शाह, राजा महेन्द्र र अहिले चाहिँ बालेन शाह। यो कोणबाट पनि उनलाई व्याख्या गरेको देखियो। बालेन शाहले यो बोल्नुको अर्थ चाहिँ इन्डियाले नेपाललाई हेप्दै आइरहेको थियो, सिमानाको विषयमा, जमिनको विषयमा वार्तामा बसौँ, इपिजीकै कुरा पनि छ नि त्यहाँनिर, इन्डियाले मानिरहेको थिएन। बालेन शाहले यस्तो ट्याक्टिक्स लगाए, इन्डिया झुक्न बाध्य भयो, इन्डिया अब वार्ता गर्न तयार भयो। यसरी पनि बाहिर प्रस्तुत गरिरहेका छन्। किन त्यसरी प्रस्तुत गरिरहेका छन्?
त्यो अघि नै भने त्यो उसलाई देवत्व मान्ने
केही छ त्यसमा इन्ट्रेस्ट, फाइदाका कुरा जोडिएका छन् कि किन त्यसो गर्दा?
छैन मिस्टेक नगरेको त पृथ्वीनारायण शाहको धेरै राम्रो कुराहरू छ। पुनर्एकीकरण गरे हो, उसलाई बढी हाइलाइट गर्छ। मानदेवको पालामा पनि विशाल नेपाल थियो। रितु मल्ल, जितारी मल्लहरूको, सेन राजाहरूको पालामा पनि मुकुन्द सेनले पूर्वसम्म पुर्याएको थियो, पश्चिमबाट पाल्पाबाट सुरु गरेर भने यक्ष मल्लले विशाल नेपाल बनाएको थियो। छोराहरूलाई अंशबन्दा गरिदिए हुनाले खतम भएको यक्ष मल्ल, यो काठमाडौँ विभाजित भएको भन्दाखेरि यसैले पृथ्वीनारायण शाहले पहिलो एकीकरण गरे होइन। नेपालको इतिहास 2500 वर्षभन्दा पुरानो छ।
हजुर हजुर
मानदेवकै पाला विशाल नेपाल थियो, सेनहरूको पालामा विशाल नेपाल थियो भने यक्ष मल्लहरूको पालामा विशाल नेपाल थियो भने अब यसैले पुनर्एकीकरण भन्नुपर्ने ठाउँमा एकीकरण पहिलो भनेर हाइलाइट गर्यो। उसले चाहिँ नि किर्तिपुरीहरूको नाक काटेको कुरा महिलाहरूले पनि लड्यो भनेर त्यो लडाएको थियो नि। यसैले चाहिँ प्रतिरोध गरेको थियो पृथ्वीनारायण शाहको उसलाई। उसले चाहिँ नि देश निकाला गर्यो यहाँ आफूसँग विधर्मीहरूलाई, सबैको साझा नेपाल बनाउनु दिएन भन्दाखेरि यस्ता कमजोरीहरू पनि उसको छ, केही राम्रा कुरा पनि छ। उसले एकीकरण नगरे, पुनर्एकीकरण नगरे भए अङ्ग्रेजलाई निल्न सानो सानो घाँस हुन्थ्यो, 2200 2400 विभाजित भए। यसैले पृथ्वीनारायण शाहको पनि राम्रो पक्ष नराम्रो पक्ष केलाउनुपर्छ। यस्तै महेन्द्रले भन्यो, महेन्द्रकै पालामा हो चाहिँ काला पानीमा चाहिँ लिपुलेखमा बस्नलाई चाहिँ नि टेम्पोरेरी भए पनि उसले पर्मिसन दिएको हो।
हजुर
अब त्यो बेला चाहिँ के छ भन्दाखेरि उसको पालामा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला 1951मा 18वटा ठाउँमा उत्तरी क्षेत्रमा चेकपोस्टमा इन्डियन मिलिट्री आएर बस्यो।
अनुमति चाहिँ काङ्ग्रेसले दियो, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला।
हो बेला अरू 1969मा फर्क्यो।
हजुर।
कृष्ण विष्ट प्राइम मिनिस्टरले राइजिङ नेपालमा इन्टरभ्यू दिएर उत्तरी सिमानाको सुरक्षा हामी आफै गर्न सक्छौँ, हामी सक्षम छौँ, अब इन्डियन मिलिट्री राख्नु आवश्यक छैन, फर्क भनेपछि 17 ठाउँबाट फर्क्यो, लिपुलेख कालापानी क्षेत्रबाट फर्किएन। अनि मैले त्यो बेला 1950को सन्धिलाई लिएर र चाहिँ यो नेपाल भारत सम्बन्धमा सेमार्कको युनिभर्सिटीमा पढ्दै थिएँ, लेख्ने आएको थियो। मैले गएर कृष्ण विष्ट त्यो बेलाको फरेन मिनिस्टरलाई सोधेँ, शाहजी 17 ठाउँबाट फोड्यो, कालापानीबाट फर्केन नि भन्दाखेरि हो हिरण्य, मैले पनि राजा महेन्द्रलाई यही कुरा सोधेँ, त्यहाँबाट किन फर्केन, अरू ठाउँबाट फर्क्यो भन्दाखेरि नकरौ Shah, India China border war 62मा भएको बेलामा बहादुरीके साथ पछि हट गया भनेर फर्कनु पर्यो इन्डिया। यसैले इन्डिया चाहिँ मार खायो। यसरी लिपुलेख भन्ने स्ट्राटेजिकली इम्पोर्टेन्ट छ, चाइनालाई वाच गर्ने र चाइनालाई छेक्ने ठाउँ त्यही हो, त्यहाँ केही समय हामीलाई बस्न देऊ भनेर भन्यो। मैले चाहिँ नि मलाई लिखित अनुरोध पत्र आएपछि केही समय बस्न दिया हो भन्यो। त्यसमा शाहजी त्यो नै एउटा थप प्रमाण भयो। नेपालको भूमि नगएको भए नेपालको राजासँग पर्मिसन किन माग्थ्यो? त्यो चिठी हामीलाई जानकारी देऊ, म त पत्रकार पनि भने मैले राइट टु इन्फर्मेसन अन्तर्गत त्यो रातो बक्सा हुन्छ सुनको, त्यसमा चाहिँ रातो कपडाले बेर्या हुन्छ, आर लेखा हुन्छ। मलाई त्यो म मास्टर भएको बेला हेरेको थिएँ दरबारमा, त्यो त्यस्तो डकुमेन्टहरू राख्ने कि शेरपालको सरकारसँग अथवा नेपाल सरकार अहिलेसँग हुनु पर्यो कि चाहिँ ज्ञानेन्द्र वीर विक्रमसँग हुनु पर्यो। त्यो बक्सा खोलेर त्यो चिठी चाहिँ ल्याउनु पर्यो, एउटा प्रमाण, थप प्रमाण। टेम्पोररी मात्र बस्न दिएको हो, केही समयलाई बस्न दिएको भनेर, सधैँको लागि होइन। भन्दाखेरि महेन्द्रले त्यत्रो राष्ट्रवादी छवि भए पनि, धेरै राम्रो कामहरू गरे पनि, कोदारी रोड परे पनि, इस्ट वेस्ट हाइवे बनाए पनि एउटा रङ त गराएर रहेछ नि, टेम्पोररी भए पनि इन्डियन आर्मी त्यहाँ बस्नु राखेर आएको नहुने भन्दाखेरि उसको पनि कमजोर पक्ष यसलाई उलाङ्ग पार्नु पऱ्यो नि। यसले चाहिँ के छ भन्दाखेरि अर्को कसको कुरा गर्यो अरे, ठुला मान्छे भनेर पृथ्वीनारायण शाह पनि भने
दुईजनाको पृथ्वीनारायण शाह, राजा महेन्द्र, त्यसपछि बालेन
हो, बालेनजीले पनि राज्य अभिषेक गरे जस्तो, राजा गरे जस्तो शङ्ख फुकेर गरेर धर्मनिरपेक्ष राज्य संविधानमा उसले कोरोनेसन राज्याभिषेक गरे जस्तो शङ्ख फुकेर टिबेटन बुद्धिस्टलाई लामालाई लगेर गऱ्यो, यहाँको भिक्षुलाई पनि लगेन, गोबाजुलाई पनि लगेन भने यस्तो गरिकन चाहिँ संविधान मिच्ने काम गर्यो। यसले संविधान अन्तर्गत हुनु पर्यो, रुल अफ ल हुनु पर्यो। बहुमत भएकोले अध्यादेश ल्याउने हो र अध्यादेश ल्याएर शासन गर्ने भनेको रुल बाई ल हो, किनकि अध्यादेश निकाल्न पाउँछ, तर रुल अफ ल होइन। रुल अफ ल भनेको त कानुन नि शासन हुनु पर्यो नि, कानुन सर्वोपरि हुनु पर्यो, संविधान सर्वोपरि हुनु पर्यो, मान्छे सर्वोपरि होइन, पार्टी सर्वोपरि होइन। यसैले अहिले चाहिँ रासोपाको इन्डिया सभापति हुने ल ल ल
सभापति। अब म यो प्रसङ्गमा आउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी इन्डियाले निमन्त्रणा, खास गरी भारतीय जनता पार्टी भाजपाले निमन्त्रणा गरिसकेपछि अहिले उहाँ इन्डिया भ्रमणमा हुनुहुन्छ। इन्डियामा उहाँलाई जसरी स्वागत सत्कार गरियो, रेड कार्पेट ओछ्याइयो, बडो यसको चाहिँ नेपालमा ठुलो चर्चा भइरहेको छ। इन्डियाले बडो सम्मान दियो, यसभन्दा अगाडि कसैलाई पनि त्यसरी सम्मान दिएको थिएन। त्यसकारणले नेता भनेको त्यस्तो, पार्टी भनेको यस्तो, यो कोणबाट पनि यहाँ विश्लेषकहरूले चर्चा गरिरहेका छन्। अर्को कोणबाट सिक्किम विलय हुनुभन्दा अगाडि लेन्डुप दोर्जेलाई जसरी स्वागत सत्कार गरिएको थियो, त्यस्तै खालको स्वागत सत्कार भनेको सिक्किम विलय हुनुभन्दा अगाडि इन्डियाले बडो मान सम्मान गर्यो, स्वागत गर्यो, त्यसैसँग पनि तुलना गरेर हेरिरहेका छन्। इन्डियाले यति धेरै महत्त्व चासो दिनुको कारण सभापति रवि लामिछानेलाई किन यति धेरै महत्त्व दियो, किन यति धेरै स्वागत सत्कार गर्यो?
स्वागत सत्कार गरेकोमा म चाहिँ बेठिक भन्दिनँ। नेपालको इन्डियामा जाँदाखेरि स्वागत सत्कार गर्नुपर्छ, इन्डियाको नेपालमा आउँदा स्वागत सत्कार गर्नुपर्छ। त्यो त स्वागत सत्कारलाई नराम्रो भन्दिनँ, तर रिजल्ट के आयो त?
स्वागत सत्कार पछाडिको त्यसको चाहिने उद्देश्य के छ भन्ने कुरा।
हो, उद्देश्य, इन्टेन्सन र रिजल्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो हेर्ने हो भने नम्बर 1 हिन्दुस्तान टाइम्समा सीमा विवाद पनि सुल्झाउँ भनेको छ, त्यो पनि ठिकै भनौँला। तर के कुरा भन्यो भन्दाखेरि बालेनले भनेको थियो बेलायतलाई इङ्ल्यान्ड भन्ने शब्द, इङ्ल्यान्डलाई पनि मैले कुरा गरेका छौँ, उसँग डकुमेन्टहरू छ सुगौली सन्धिको, उसैको बेला कम्पनी सरकारसँग नेपालले गरेको हो सुगौली सन्धि भन्दाखेरि पुरानो नक्सा पनि उहीसँग छ, उसैलाई चाहिँ राखौँ भनेको। द्विपक्षीय कुरा बाहेक हामी त्रिपक्षीय वार्ता कसैलाई ल्याउन चाहँदैनौँ भनेर इन्डियन स्पोक्सम्यानले, परराष्ट्रको प्रवक्ताले बोलिहाल्यो नि त।
हजुर हजुर,
भन्दाखेरि नेपालको भूमि फर्काउने कुरा त गरेन नि।
गरेन।
फेरि हाम्रो पहिलेदेखिको दाबी हो 58देखि हामीले भोग चलन गरेका छ भनेर जवाफ दियो उनीहरूले। म भोग चलनको कुरा पनि भन्न चाहन्छु।
हजुर हजुर,
एक जमाना थियो मानसरोवर कैलाश नेपालको खस मल्ल राजाहरूले 12औं शताब्दीदेखि 14औं शताब्दीसम्म जितारी मल्ल, ऐतारी मल्ल, रिपु मल्लहरूले शासन गर्दाखेरि तीसम्म नेपालको थियो। र प्रोफेसर टुची इटालीको ठुलो वर्ल्ड फेमस हिस्टोरियनले नेपाल आएर त्यो ठाउँमा पैदल यात्रा गरेर गएर, मैले त्यो किताब पढाएको छु, मसँग छ होला, त्यो के छ भन्दाखेरि शिलापत्रहरू राख्या, दक्षिणतिर फर्केको शिलापत्रमा देवनागरिक लिपि, उत्तरतिर फर्केको शिलापत्रमा टिबेटन लिपिमा चाहिँ नि उर्दी जारी गरेको, यो हाम्रो भूमि हो भनेर भने, यहाँ जथा जनता वफादार भएर बसुन् भनेर। त्यो बेला पनि नेपालको भूमि भए पनि इन्डियन र अरू कैलाश मानसरोवर जाने चाहने जतिलाई छुट दिएकै थियो। त्यो भूमिलाई हामीले तीर्थयात्राको लागि युज गरेका छौँ भन्यो भने लुम्बिनीमा जन्म्यो बुद्ध, बुद्धत्व प्राप्त गरेर उहाँ गयो, सारनाथ बोध गया र देहावसान भयो कुशीनारामा। अनि पहिलेदेखि हामी तीर्थयात्रामा गएका छौँ भनेर नेपालले सारनाथसम्म हामीले दाबी गऱ्यो भने इन्डियाले दिन्छ भूमि? तीर्थयात्रामा जाने गरेका छौँ भनी त्यसैले हाम्रो हुन्छ भूमि भन्यो भने त्यो लङ्गडो तर्क हो कि इन्डिया पनि तयार हुनु पर्यो। सारनाथ बौद्ध गया र चाहिँ नि कुशीनारा हामीलाई दिने, हाम्रो पहिलेदेखि जाने आउने गरेका ठाउँ हो भनेर। हामीले अयोध्या जनकपुरमा आउँछ, जनकपुरका मान्छेहरू त्यहाँ पुर्याउन जान्छन् डोला भने। अब त्यो हुँदैमा किन भन्दाखेरि जहाँ ल्यान्ड बोर्डर हुन्छ त्यो ठाउँमा चाहिँ नि कल्चरल एरिया कमन हुनसक्छ, रिलिजियस एरिया कमन हुनसक्छ, भाषाको एरिया हुनसक्छ। किनकि मैथिली बोल्ने त दरभङ्गातिर पनि छ, वारी पनि छ, हाम्रो जनकपुरतिर पनि छ। अब नेपाल भारत चाइनाको बोर्डर एग्रिमेन्ट हुँदाखेरि मात्र त्यो चाहिँ नेपाल चाइनाको भयो र नेपाललाई अर्को ठाउँ दियो, नभए चाहिँ ऐतिहासिक रूपले चाहिँ नेपालको थियो एक अवधि। चाइनिजलाई पनि आउनु दिएको थियो, इन्डियनलाई पनि आउनु दियो। ओभरसी तीर्थयात्रा हिन्दूहरू संसारभरिको चाहिँ ठुलो हिन्दू बुद्धिस्ट बोन जैनहरूको कमन ठाउँ हो कैलाश मानसरोवर भने। त्यसलाई कहिले छेकिया छैन, छेक्नु पनि हुँदैन। तर तीर्थयात्रा जानैमा आफ्नो हुँदैन। मैले अघि भनेको कुरा चाहिँ त्यही हो। भन्दाखेरि हामी चाहिँ कैलाश मानसरोवर जानु हामीलाई रोकेका छैनौँ। अहिले चाहिँ हामी जाने बाटो भन्दैमा इन्डियाको हुँदैन त्यो, र चाहिँ नेपालको को चाहिँ हो बुद्धत्व प्राप्त गरेका ठाउँ सारनाथ बौद्ध गया गएर त्यो नेपालमा जाने गरेका छ भन्दैमा नेपालको हुँदैन। यसैले मैले भने नि कल्चरल एरिया, रिलिजियस एरिया, भाषाको एरियाहरू कमन हुनसक्छ, बोर्डर वारिपारी कम हुनसक्छ। त्यो हुँदैमा चाहिँ नि चाहिँ देशको राजनीतिक सीमा, देशको भौगोलिक सीमा भनेको उल्लङ्घन गर्न मिल्दैन, उल्लङ्घन गरिएको मानिँदैन, एउटा कमन ल्याङ्ग्वेज कमन कल्चर भयो भन्दैमा। यसैले यो कुरा उहाँले बालेनजीले बुझ्नु भएन, लामिछानेजीहरूले, र उहाँहरूले चाहिँ नि अब उहाँलाई स्वागत गरेको ठिक छ, तर चाहिँ रिजल्टमा चाहिँ के एउटा ब्याकफायर गर्यो भन्दाखेरि तेस्रो पक्षलाई राख्दिनँ भन्यो।
हजुर हजुर,
बुद्धि त पुर्याएकै हो कि चाहिँ, किन भन्दाखेरि तेस्रो पक्षलाई राख्दिनँ भनेको बेलायतलाई राख्दिनँ भने अब इन्डियाले किन भन्यो भने सुगौली सन्धि गर्ने त ऊ नि, नेपालको नक्सा सिंहदरबार जलेर ध्वस्त भएको बेला, हराएको बेला नेपालको परराष्ट्र सचिव गएर बेलायतबाट लिएर आएको।
पुरानो डकुमेन्ट पनि उही छ, उहीसँग छ, सुगौली सन्धिको मूल टेक्स्ट नक्सा पनि उही छ, उसलाई राख्छु भन्यो भने त प्रमाण जुझ्ने भयो, अरूलाई पो राख्दिनँ भन्न मिल्छ। बेलायत त कन्सर्नै हो, बेलायतकै उत्तराधिकार सरकार हो नि इन्डियाको अहिलेको सरकारहरू भने। अब त्यसको मतलब के छ भन्दाखेरि प्रमाणको आधारमा तिम्रो कुरा मान्दैनौँ, ऐतिहासिक साक्षी देशको कुराले मान्दैनौँ, हामीले यहाँकोलाई मिच्छु भनेर भने हो इन्डियाले। किनकि दुईटा असमान शक्तिको बिचमा पेल्ने चाहिँ पोलिसी छ। र अघि पनि भने मैले, सिक्किम खाएको, पाकिस्तान टुक्र्याएको, बङ्गला पूर्वी र पश्चिमी पाकिस्तान भन्ने थियो, त्यो बङ्गलादेश जन्माएको, जाफनामा तोडफोड गराएको, श्रीलङ्काको कमजोरी त्यो फुटाउनु खोजेकोदेखि लिएर अनेक कुरा, यी बङ्गलादेशसम्मको कुरा, यो सबै कुराले देखिन्छ कि चाहिँ नि इन्डियाको सीमा नीति भनेको सीमा विस्तार गर्ने, अरूले सीमा रक्षा गर्नलाई लाग्नुपर्ने। यसैले लेसन के त भन्दाखेरि साना देश, कमजोर देश जसको सीमा मिचिया छ क्षेत्रीय प्रभुत्ववादीले, विस्तारवादी शक्तिले, तिनीहरूको विरुद्ध एक हुनु पर्यो नि। बालेनले त बोल्नुपर्ने, बङ्गलादेशको 8वटा गाउँ कब्जा गरेको ठिक छैन, हामी बङ्गलादेशको साथमा छौँ, साना देश एक हौ, यो ठाउँको स्वाधीनता सार्वभौमिकता रक्षा गर्नको लागि हामीहरू बिचमा एकबद्धता चाहिन्छ। थिचोमिचो गर्ने, सीमा मिच्ने, सीमा अर्काको भूमिमाथि गिद्ध दृष्टि लगाउनु हुँदैन। आजको 21औँ शताब्दीको युगमा एक अर्को सहअस्तित्व मान्नुपर्छ, एक अर्को सिमानाको सम्मान गर्नुपर्छ। सीमा चाहिँ यसरी इतिहासको प्रमाणको आधारमा सीमा यथावत रहनुपर्छ, त्यसलाई चेन्ज गर्ने एकतर्फै बल मिचाइलेको ठिक छैन भन्ने पर्छ। यसैले नेपालको इतिहासलाई बिर्सेर पनि हुँदैन। क्षेत्रको इतिहास एउटा शक्तिले विस्तार गरेको छ, अर्को देशहरू खुम्चिँदै विभाजित हुँदै गएको छ भने नेपालले पाठ नसिक्ने। त्यसैले हिजोको बङ्गलादेशको घटनासम्मको पाठ सिकेर साना देश एक हौ, थिचोमिचोमा परेका देशहरू एक हौ, सार्कलाई पुनर्जीवित गर, हामीलाई ठुलाले विभाजित कमजोर बनाएर सीमा हडप्न पाउँदैन भनेर गर्नु पर्यो। यसैले दक्षिण एसियाका देशहरूको बिचमा साना देशहरूको मोर्चा आवश्यक छ। लम्बसार पर्न गएर इन्डियाले गर्दैन। अहिले बङ्गलादेशलाई गर्यो, अर्को पालि अर्कोलाई गर्छ। अहिले बङ्गलादेश उसलाई म्यानमारलाई पनि स्वागत गरेको छ, मिलिट्री चाइनातिर नजिकको छ, मिलिट्रीलाई चाहिँ गर्दिनँ भनेर भन्दा पनि गर्यो। किन गर्यो भन्दाखेरि अहिले चाहिँ नि उसले सीमा प्रब्लम उसँग पनि छ, ऊ चाहिँ नि चाइनातिर नफर्क हामीतिर फर्क भन्नलाई भने हो। किन यही बङ्गलादेशको भूमि हडप्नलाई चाहिँ नि म्यानमारलाई न्युट्रल राख्नु पऱ्यो भनेर गरे हो। यसैले त्यो बङ्गलादेशको हडप्नलाई नेपाललाई न्युट्रल राख्नलाई सम्मान गर्यो। यसैले वाहवाहमा चाहिँ मक्ख परेर गुमाउने काम, भूमि आफ्नो सीमाको दाबी कमजोर पार्ने काम कदापि गर्नु हुँदैन। बालेनले पनि गर्नु हुँदैन, लामिछानेले पनि गर्नु हुँदैन, नेपालको कुनै कसै पक्षले पनि गर्नु हुँदैन। र चाहिँ नि त्यो ग्रेटर नेपालको नक्सा राखेको थियो मेयर भएको बेलामा।
मेयर हुँदाखेरि हजुर।
अहिले ऊ चाहिँ अस्ति चाहिँ सबै सामूहिक रूपमा भेट्दाखेरि चुच्चे नक्सा राखेर चाहिँ इन्डियन एम्बेसडरको पनि फोटो खिचाएको थियो भने त्यो देखाउनको लागि होइन, त्यो भूमि प्राप्त गर्नको लागि हो। यसैले त्यसको लागि दृढतापूर्वक अगाडि बढ्नुहोस्। सीमा सम्झौता समाधान नभएसम्म कालापानी लिपुलेखबाट इन्डियन आर्मी फौज नभएसम्म म भिजिट गर्दिनँ भन्न सक्नुपर्छ। फौज हटाएर वार्ता गरौँ न, नत्र याकुला मिच्ने हुन्छ फौज नफर्काइकन चाहिँ गर्नु भने।
यो जो प्रधानमन्त्री बालेन शाहले बोल्नुभयो नि, यसभन्दा अगाडिका सरकार प्रधानमन्त्रीहरूको अवस्था चाहिँ कस्तो देखिन्थ्यो भने यदि इन्डियासँग नझुक्ने हो भने अथवा इन्डियासँग लम्पसार भन्ने शब्द नै त्यहाँ प्रयोग हुन्थ्यो, इन्डियासँग लम्पसार नहुने हो भने सरकार टिक्दैन, त्यसकारणले इन्डियासँग झुक्नु नै पर्छ भन्ने एउटा मान्यता उनीहरूले बसाल्दै आएका थिए। बालेन शाह प्रधानमन्त्री भइसकेपछि उहाँको रणनीति गतिविधि चाहिँ इन्डियासँग कतै पनि नझुकेको, इन्डियालाई जो लिपुलेखकै सन्दर्भमा पनि जे कुरा उहाँले चाहिँ बाहिर ल्याउनु भयो, ओहो बालेन शाह त बडो स्ट्रङ रहेछन् भन्ने कुरा देखिन्थ्यो। अहिले जसरी उनी चाहिँ त्यो अभिव्यक्ति दिए, त्यो अभिव्यक्ति पछि चाहिँ इन्डिया बालेन शाहसँग निकै खुसी भएका छन्। यो सुन्नमा आएअनुसार, भित्री सूचना अनुसार चाहिँ इन्डियाले सरकार ढाल्ने प्रयत्न गरिरहेको थियो, रासोपा फुटाउन खोजिरहेको थियो, इन्डियाले खुसी पार्न बालेन शाहले यसो बोले पनि भन्छन् नि, तपाईँले यो कोणबाट कसरी हेर्नु भएको छ? त्यो बोलिसकेपछि इन्डियाको चाहिने के के गतिविधि त सञ्चार माध्यममा आइसकेका छन्, सरकार ढल्ने भयो, त्यस कारणले इन्डियासँग सरकार बचाउनको निमित्त इन्डियासँग सौदाबाजी गर्नै पर्ने रहेछ भन्ने बालेनको चाहिँ त्यो निष्कर्षले त्यो बोल्या हो अथवा के हो यो?
नेपालको मिडियाले, नेपालका अपोजिसन संसदकाले यो आशंका गरेका छ। यो आशंकालाई आधारहीन भन्दिनँ, तर म के भन्छु भन्दाखेरि बालेनजीको सरकारलाई देशभक्तिपूर्ण काम गरुन्जेल चाहिँ उहाँलाई ढाल्नु हुँदैन। यसैले पार्टी सभापति र पार्टी के घन्टी चिन्हबाट बहुमत अत्यधिक ल्याउने बालेनजीलाई 5 वर्ष काम गर्न दिनुपर्छ, यदि देशभक्तिपूर्ण काम अडानमा उहाँ बस्नुहुन्छ भने। यसैले तर अनुभव के छ भन्दाखेरि 2015 सालको आम चुनावमा पनि बीपी कोइरालाले अत्यधिक बहुमत 2/3 भन्दा बढी नै ल्याएको थियो, तर महेन्द्रले कु गरेर त्यो संसद खाइदियो, टिकेन 2/3, सैनिक कु गर्यो। अनि त्यसपछि गिरिजा प्रसाद कोइरालाले 47 सालपछि करिब करिब 2/3 जस्तै आएको थियो। गणेशमान र चाहिँ कृष्णप्रसाद भट्टराईसँग बस्यो, काङ्ग्रेस विभाजित भएर बिचमा संसद भङ्ग गरेर चुनावमा गयो, हार्यो। अनि चाहिँ लालेस पार्टीको रूपमा मनमोहन अधिकारीको सरकार आयो। त्यसपछि गिरिजाप्रसादको 2/3 पनि टिकेन, एमाले र माओवादी मिलेर करिब करिब 2/3 सरकार बनाएको थियो, दुईटा सह अध्यक्ष भएको थिए, त्यो पनि टिकेन। राति 12 बजे नै संसद भङ्ग गर्ने विभाजनीहरू भयो, टिकेन। भन्दाखेरि नेपालको आन्तरिक अनुभव इतिहास पनि के भन्छ भन्दाखेरि 2/3 आए पनि, प्रचण्ड बहुमत आए पनि चाहिँ नि अरूले फुटाउन सक्थे, भित्रकै मिलेर काम गर्न नजान्ने, पार्टनरसिप बिजनेस पनि नेपालमा नचल्ने, फेल खाने, पार्टनरसिप राजनीति पनि फेल खाने। हामी culturally backward, politically backward, economically पनि चाहिँ नि सबै मिलेर नचल्ने, जोइन्ट स्टक कम्पनी नचल्ने। यसैले यो ब्याकवार्डनेसबाट उठ्नु पर्यो। यसैले चाहिँ नि यो अनावश्यक रूपले चाहिँ नि बहुमत आएको सरकार ढाल्नेतिर नगइकन यो सरकारलाई चाहिँ नि देशभक्तिपूर्ण गरेर बरु फरेन पोलिसीमा पार्टीभित्र मात्र एकता होइन, रासोपाभित्र मात्र, देशभित्रै एकता कायम गर्नुपर्ने। अब के अपोजिसन, के चाहिँ नि सत्तापक्ष, राष्ट्रको फरेन पोलिसी भनेको रासोपाको हुन्छ र फरेन पोलिसी भनेको त नेपालको हुन्छ, राष्ट्रको हुन्छ। यसैले हामी बङ्गलादेशबाट सिक्नुपर्ने कुरा एउटा कुरा के छ भन्दाखेरि राजदूतलाई राष्ट्रदूत भन्छ। राजाको पालामा पो राजदूत भन्यो, राजाको दूत। अब त राष्ट्रदूत भनेर सच्याउनु पर्यो, राष्ट्रको दूत हुनु पर्यो, राष्ट्रपाको दूत पठाउने होइन। यसैले यो यस्तो चाहिँ एक त्यो गर्नु पर्यो भने अर्को कुरा घन्टीको पार्टी भने त फ्रिडम पार्टी अमेरिकाको चिन्ह हो, चर्चमा बजाउने घन्टी। त्यहीकै नेपाली अमेरिकामा बस्नेहरूले बाउआमालाई एसएसएम पठाएर घन्टीलाई भोट दियो भनेर, नभए हामी स्वदेश फर्कन पाउँदैनौँ भनेर भोट दिएर आएको पनि हो। उसको directly indirectly freedom party of अमेरिकासँग छ, अब इन्डियाको बीजेपीसँग भयो। अब तपाईँ तटस्थ हुने हो भने के लामिछाने चिनिया कम्युनिस्ट पार्टीसँग पनि भाइचारा सम्बन्ध राखेर अब अर्को पालो मेरो चाहिँ फरेन भिजिट, अमेरिकासँगको पार्टीसँग भाइचारा, इन्डियाको पार्टीसँग भाइचारा, अब कम्युनिस्ट पार्टी अफ चाइनासँग पनि भाइचारा गर्छु, उनीहरूको पनि उद्देश्य छ। मलाई लाग्छ राष्ट्रपाले इन्ट्रेस्ट जाने भयो भने उनीहरूले welcome गर्छ जस्तो मलाई लाग्छ। किनकि बहुदल आएपछि, पहिले राजा भएको बेलामा राजालाई सेन्टर बनाएर हेर्थ्यो चाइनाले, बहुदल आएपछि सबै पार्टीसँग उसले भाइचारा सम्बन्ध राख्यो, काङ्ग्रेससँग पनि राख्यो, कम्युनिस्टहरूसँग त सबैसँग छ, त्यसपछि उसँग राख्यो, राष्ट्रपासँग, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग राख्यो। मधेसवादी दलको वीरगञ्ज सम्मेलनमा पनि भाइचारा प्रतिनिधि पठाइदिएको छ चाइनाले। यसैले मलाई लाग्छ अब कहिलेकाहीँ करेक्सन गर्ने भनेको एकातिर ढल्किने अर्कोतिर ढल्किने, इन्डिया र अमेरिका नजिक भएकोले उनीहरूको गठबन्धनमा जाने, चाइनाको विरोधी, त्यस नभनिकन इन्डिया, चाइना, अमेरिका सबै ठाउँको पार्टीसँग भाइचारा सम्बन्ध राखोस्, देशलाई सोझो उभ्याओस्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद।